वयलगाडे मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
आर्यघाटले के भन्छ?
केपी ओलीले भन्छ।
आर्यघाटले के भन्छ?
केपी ओलीले भन्छ।
संसद विघटन गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
जनअभिमतको अपमान गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
आर्यघाटले के भन्छ?
केपी ओलीले भन्छ।
आर्यघाटले के भन्छ?
केपी ओलीले भन्छ।
पार्टी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हामी खोल्दैनौँ आज। केपी ओली मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
केपी ओली मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
संवैधानिक कुको अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
मुर्दाबाद। प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर। संसद विघटन गर्न पाइँदैन, संसद विघटन गर्न पाइँदैन, संसद विघटन गर्न पाइँदैन। आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? गणतन्त्र नेपाल जिन्दाबाद, गणतन्त्र नेपाल जिन्दाबाद,
हाम्रा यी मुचीहरू जसरी उठिरहेका छन्, हाम्रा भित्रका कन्दनहरू जसरी स्फूर्त भइरहेका छन्, त्यसरी नै हाम्रा रगतका कणहरू उम्लिरहेका छन्, रगत फल फल भइरहेको छ। हामी लडेर ल्याएको गणतन्त्र अहिले संविधान कार्यान्वयन गर्ने मुख्य थलोमा बसेको मान्छेले मिचिराखेको छ। हामी तलको वर्ग होस् या माथिको वर्ग होस्, सबैलाई कानुन बराबर मान्ने हुनुपर्छ भनेर लडेर ल्याएको गणतन्त्र हो। माथिकाले मिचे भनेर हामी टुलु टुलु हेरेर बस्न सक्दैनौँ। त्यही नसक्नको कारणले हामी निरन्तर यो सडकमा छौँ। पहिलो कुरा, आदरणीय जनसमुदायहरू, मैले हिजो मात्रै प्रधानमन्त्रीको एउटा अन्तर्वार्ता सुने, तपाईँहरूले पनि सुन्नुभयो होला सायद। उहाँले भन्नुभएको छ नेपालका धेरै मान्छेहरू कृष्ण हुन्, म पनि एउटा कृष्ण हुँ। यहाँ कृष्ण मात्रै होइन, महिलाहरू मेनुका हुन्, के के हुन्, के के हुन्, अप्सराहरू हुन्। उहाँलाई लाग्दो रहेछ आफू बालुवाटारमा बसेर कृष्ण राज गरिराखेको छु र शीतल निवासमा उहाँले मेनका र अप्सराहरू राखिराखेको। हो, ठिक छ, हामी मान्छौँ। तपाईँ बैलगाडा लिएर शीतल निवास जानुहोस्, तपाईँको अप्सरा भेट्न जानुहोस्, तपाईँको मेनका भेट्न जानुहोस्, हामीलाई कुनै दुःख छैन, हामीलाई कुनै अफसोस छैन। तर यसरी नेपाली जनताका अधिकारहरू लुट्ने हो भने, यसरी नेपाली जनताका अधिकारमाथि धावा बोल्ने हो भने तपाईँ कृष्ण भए पनि हामीलाई मतलब छैन, तपाईँकी अप्सरा मेनका भए पनि हामीलाई मतलब छैन। हामी नेपाललाई महाभारत हुन दिँदैनौँ। यो महाभारतका रूपमा तपाईँले चित्रण गर्नुभएको छ, यसको निम्ति हामी खबरदारी गर्न चाहन्छौँ, गरिरहन्छौँ। दोस्रो कुरा, तेस्रो कुरा, दुई तिहाईको सरकार विघटन गरेर, दुई तिहाईको मतलाई विघटन गरेर उहाँ चुनावमा भाग लिनको निम्ति आह्वान गर्दै हुनुहुन्छ। दुई तिहाई मत दिएको सरकार चलाउन नसक्ने मान्छेले, दुई तिहाई मतलाई संरक्षण गर्न नसक्ने मान्छेले के अब चुनाव गर्न सक्छ? यससँग नैतिक आधार छ? कुनै पनि नैतिक आधार छैन र यसको सामर्थ्य पनि छैन। त्यसो भएको कारणले गर्दा यसले चुनाव गर्ने छाँट छैन। यसले मात्रै फेरि अर्को चाल देखाएर नेपाली जनतालाई छल्न खोजेको छ। यो छलीबाट हामी छलिनेवाला छैनौँ। म तेस्रो कुरा राख्न चाहन्छु। चौथो कुरा, म नेपाल प्रहरीको साथीहरूलाई आह्वान गर्न चाहन्छु, म सशस्त्र प्रहरीको साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू पोखराको जुनसुकै धुलामा हाम्रो रेकी गर्नुहोस्, जुनसुकै धुलामा अवरोध गर्नुहोस्, हामी माथिबाट वर्षन्छौँ र आन्दोलन गर्छौँ। हामी तपाईँहरू नपुगेको तुलाबाट, हामी तपाईँहरूले नदेखेको तुलाबाट कार्यक्रम सम्पन्न गर्छौँ। हाम्रो तेस्रो दिनको कार्यक्रम तपाईँहरूले जाँदै छेक्नुभयो, पालीखेत चोक छेक्नुभयो, नयाँ बजार छेक्नुभयो, यता मेडिकल लाइन छेक्नुभयो, यता रानी पौवा छेक्नुभयो, तर हामी आइपुग्यौँ। हाम्रो कार्यक्रम शानदार रूपमा सम्पन्न गऱ्यौँ। राष्ट्रपतिको पनि प्रधानमन्त्रीको पनि हामीले पुतला जलाएर र यो बैलगाडालाई पनि जलाएर हाम्रो कार्यक्रम सम्पन्न गरेका छौँ। सबै उपस्थित जनसमुदायलाई एकचोटि हार्दिक धन्यवाद।
आज संसदलाई विघटन गरेको छ आफ्नो स्वार्थपूर्तिको लागि। आज संसदलाई विघटन गरेर नेपाललाई अनिर्णयको बन्दी बनाएर आफू अनुकूल देशलाई सञ्चालन गर्न खोज्दै गर्दा शीतल निवास र बालुवाटारले मात्र देश चल्दैन कमरेडहरू। आज हाम्रो प्रधानमन्त्री एक एक वर्षसम्म आफ्नो कार्यालयमा नगइकन निवासबाट प्रधानमन्त्री कार्यालय सञ्चालन गरिरहेको स्थितिमा आफू अनुकूल आज संसदलाई विघटन गर्ने जुन खालको एउटा निर्णय एउटा काम गरिरहेको छ, जसले गर्दा आज सिङ्गो मुलुकलाई नै अनिर्णयको बन्दी बनाइरहेको छ। यो अवस्थामा हाम्रो संयुक्त विद्यार्थी आन्दोलन यत्तिकै रोकिने छैन। धिक्कार होस्। आजसम्म पनि पोखरामा पिएन क्याम्पसबाट निस्किएका विद्यार्थीहरूले देशका जुनसुकै शासन व्यवस्थाहरू ढालेको इतिहास चाहिँ पल्टाएर हेर्न हाम्रो प्रधानमन्त्रीलाई अनुरोध।
आज मुलुकले जुन किसिमको दुर्घटना बेहोरिरहेको छ, यो दुर्घटना बेहोर्नको निम्ति केपी ओली सर्वप्रथम यसको जिम्मेवार छ। हामीले हिजो भन्यौँ, कम्युनिस्ट पार्टीलाई मत देऊ, दुई तिहाईको मत ल्याएर हामी बहुमतको मतमा हामी सुखी नेपाली र समृद्ध नेपालको हामी नारा ल्याएर हामी सपना पुरा गर्छौँ। तर म ती जनताहरूमा सर्वप्रथम त म क्षमा याचना गर्न चाहन्छु। म क्षमा याचना गर्न चाहन्छु ती शहीदहरूलाई जसले जनयुद्धको क्रममा, जनआन्दोलनको क्रममा आफ्नो रगत दिएर, आफूले बलिदानी दिएर आहुति दिनुभएको छ। म केपी ओलीलाई यहीँबाट चुनौती गर्न चाहन्छु, यदि केपी ओलीले त्यसै प्रकारको अराजकता बालुवाटारमा देखाउँछ भने यही सडकबाट, यही सदकबाट त्यो सदनमा केपी ओलीलाई हटाउन हामी तयार रहेको सम्पूर्णमा म जानकारी गराउन चाहन्छु। आदरणीय जनसमुदायहरू, आदरणीय विद्यार्थी साथीहरू, नेतागण साथीहरू, आज केपी ओलीको बालुवाटार र शीतल निवासको सत्ता र अड्डाको खेलले गर्दाखेरि जुन देश नेपाली जनताहरू जुन किसिमले निराशापनमा एउटा कम्युनिस्ट आन्दोलनमाथि जुन किसिमको प्रश्न उठेको छ, यसको विरुद्धमा शीतल निवासलाई पनि हामी चेतावनी दिन चाहन्छौँ। हिजोको आन्दोलनहरूमा युवा र विद्यार्थीहरूले जुन किसिमले आन्दोलनको मोर्चा सम्हालेका थिए, सोही अनुरूप त्यही आन्दोलन यही विद्यार्थी र युवाहरूले त्यही आन्दोलनलाई फेरि पूर्णता दिए भने शीतल निवास र बालुवाटारको कुनै गैर छैन। म उहाँहरूलाई चेतावनी दिन चाहन्छु। र आज यस कार्यक्रममा सम्बोधन गरिरहँदाखेरि केपी ओलीलाई बाघ ठान्ने केपी ओलीका डमरूहरूलाई म चेतावनी दिन चाहन्छु। केपी ओली, हिजो तिम्रो जुन किसिमले तिमीले उसलाई बाघ भनेको थियौ, ऊ त ढाडे बिरालो निक्ल्यो, चोर बिरालो निक्ल्यो। अब यो ढाडे बिरालोका चेलाहरू, ती छुचुन्द्राहरूलाई कुना कुनाबाट निकालेर यो कास्की जिल्ला लाल किल्ला, कम्युनिस्ट पार्टीको लाल किल्लाबाट हामी लखेट्नेछौँ। यसका लागि सबैजना तयार रहनु भनेर म हार्दिक अनुरोध।
Focus News. In focus, you and everything.